महेश बस्नेतलाई त्यो गुन्डुमा बस्ने अवस्था पनि नरहन सक्छ, किनभने अब जेल जाने बेला भइहाल्यो। एउटा कुरा त होइन, जेल जाने बेला भयो, कसरी जाने? ती तीनवटा जघन्य अपराधको अपराधी, सुन्नुहोस् न, निश्चित किन हुँदैन?
फिक्स नै छ?
कृष्णबहादुर महरालाई समातेर लगेर जेलमा हाल्ने भनेको भरमा सन्दीप लामिछाने बिचरा कहाँ भाग्छ? देशको गहना महेश बस्नेतभन्दा चारौँ गुणा माथिको मान्छे, पल शाह त्योभन्दा धेरै माथिको हाइटको मान्छे, उनीहरू भागेर कहाँ जान सक्छन्? जुन कुनै दुरामा एउटा बच्चा बच्चाले चिन्न सक्छन् उनीहरू भागे भने। त्यस्ता व्यक्तिलाई समातेर आज कानुनी कटाघरमा उभ्याउने अनि महेश बस्नेतलाई नउभ्याउने कारण के छ? त्यसैले गर्दा अब गुन्डुमा महेश बस्नेत बस्दैन, गुन्डुमा महेश बस्नेतको राज चल्दैन, गुन्डाको राज चल्दैन, त्यहाँ चाहिँ न्यायको आवाज उठाउने छोरीको उम्मेदवारी हुन्छ।
HTC media, सञ्चार क्षेत्रमा नयाँ आयाम।
हामीसँग आज हुनुहुन्छ शोभा पाठकजी। यहाँले राजनीतिक माहौल तातिरहँदाखेरि यहाँले पनि उम्मेदवारी आफ्नो लिइसक्नु भएको छ। विशेष राजनीतिक चहल पहल के छ त्यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ दिदी, आराम हुनुहुन्छ?
ठिकै छ।
ठिकै छ। राजनीतिक माहौल एकदम तात्या छ होइन? हजुरले पनि आफ्नो नाम प्रिपेयर गरेर हालिसक्नु भएको छ। के हो राजनीतिमा चाहिँ कसरी होमिन मन लाग्यो हजुरलाई?
यस्तो छ, राजनीतिमा होमिन मन लाग्यो भन्दा पनि म चाहिँ एउटा गर्भदेखिबाटै एउटा राजनीति पृष्ठभूमिबाट आएको र म आफू पनि राजनीति गर्दै आएको। जब कि जुन बेला हामीलाई नेविसङ्घ अन्डासुबी भनेको के हो थाहा थिएन, त्यति बेलादेखिबाट हामी चाहिँ पार्टीमा होमिएको मान्छे, हामीलाई त्यसरी पार्टी सदस्यता दिएको थियो। त्यो 8 कक्षादेखिबाट हामीले राजनीति गर्दै आएको र म अन्डासुबीप्रति धेरै नजिक भएर काम गर्ने अवसर पाएँ, विभिन्न कमिटीहरूमा बसेँ र म केन्द्रको युवा सङ्घको केन्द्रीय सदस्य पनि दुई कार्यकाल 8औँ र 9औँ महाधिवेशनबाट केन्द्रीय सदस्य बनेको थिएँ। र म माथि जति बेला अपराध भयो त्यसपछि चाहिँ मलाई त्यो पार्टीभित्रका शीर्ष नेतृत्वहरूले जुन न्याय दिनुपर्ने थियो, जुन कुराहरू बोल्नुपर्ने थियो, नबोलिसकेपछि यो पार्टीमा बसेर चाहिँ काम छैन, यहाँ बसेपछि चाहिँ आफ्नो आवाजहरू दबाउनु पर्ने रहेछ र हामीले जे कुरा पनि सहन पर्ने रहेछ, यहाँबाट हामी विद्रोह गरेर बाहिर निक्लिनुपर्छ भनेर अहिले यति बेला 2 कार्य वर्ष भयो, 2 वर्ष चाहिँ म स्वतन्त्र रूपमा छु र अहिले चाहिँ भक्तपुर क्षेत्र नम्बर 2बाट मेरो उम्मेदवारी दिने तयारीमा छु।
अनि शोभा पाठक पीडित भनेर नै चिनिन्छ यहाँलाई विशेष गरी होइन? अब पीडामा पर्दा पर्दै हजुरको त यो अहिले केही निष्कर्षमा पुगेको छैन, फेरि पनि राजनीतिक माहौल चाहिँ हजुरले त्यहीबाट जहाँबाट महेश बस्नेत लड्नु भएको छ त्यही क्षेत्रलाई चुन्नु भएको छ, किन हो त्यस्तो चाहिँ?
तपाईँले राजनीतिक कुरा गर्ने भन्दै गर्दाखेरि जताबाट पनि कुरा जोडिन्छ, पीडित त भनिहाल्नुभयो। म एउटा पीडित थिएँ। कसरी पीडित थिएँ भन्दा यो सरकारबाट पीडित थिएँ, एउटाबाट त पीडित भएँ म व्यक्तिबाट, तर मलाई सरकारले नै पीडित बनायो। जुन बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, नेकपा एमालेको अध्यक्ष, त्यति बेला चाहिँ मेरो केस पर्दाखेरि उहाँले पटक पटक सरकारका अङ्गहरू, पद, पावर, पहुँचहरू प्रयोग गरेर तामेलीमा राख्ने कोसिस गरियो र मलाई न्यायबाट वञ्चित गरियो।
हजुर,
त्यसको बावजुद अपराधीहरूलाई कहाँ गएर चाहिँ परास्त गर्न सकिन्छ भन्दा त्यही हाउसमा गएर, र कसरी गर्ने त भन्दा अब न्यायालयमा न्याय खोज्दा नपाएपछि मान्छेले न्यायलाई आफ्नो पकडमा लिन खोज्दो रहेछ र फलस्वरूप म चाहिँ अहिले अपराधीकै क्षेत्रबाट लड्छु। मलाई जसले अपराध गर्यो उसैलाई परास्त गर्नको लागि म नै जानुपर्छ, आइरन टु आइरन भनेर चाहिँ त्यहाँ लड्न लागेको।
लड्न लाग्नु भएको। महेश बस्नेत ज्यूले त उहाँले त एकदम भाषणहरू पनि त्यस्तै दिनुहुन्छ होइन, आतङ्क सिर्जना गर्ने टाइपले उहाँ राजनीतिक क्षेत्रमा छिर्न लाग्नु भएको छ। त्यही क्षेत्र हजुरले छान्दाखेरि चाहिँ भोलि हजुरले चाहिँ कस्तो त्यहाँबाट रिजल्ट पाउला जस्तो आशा लागेको छ? त्यहाँ जित्छु भन्ने आश छ?
यस्तो छ, मैदानमा गइसकेपछि जित र हार निश्चित छ, त्यसलाई स्वीकार्न सक्नुपर्छ। हामी त्यसको लागि स्वीकार्न सक्दैनौँ भने लोकतान्त्रिक रूपमा चाहिँ हामीले अभ्यास गर्नु व्यर्थ छ। लोकतान्त्रिक अभ्यास गर्दै गर्दा जित हार त आफ्नो पाटो छ, तर त्यहाँनिर मलाई अपराध गर्ने अपराधीलाई हराउन चाहिँ म आफै काफी छु र मलाई लाग्छ महेश बस्नेतको जुन जमानत हुन्छ त्यो नै जफत गर्न सक्ने क्यापासिटी छ मसँग। किन छ भन्दा त्यहाँ पनि धेरै दिदीबहिनीहरू हुनुहुन्छ। शोभा पाठकले शोभाको एक्लै मुद्दा बोकेको होइन, आधी आकाश ढाक्ने नारीहरूको मुद्दा बोकेको हो। त्यहाँ पनि छोरीचेली धेरै हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, कति घरमा श्रीमती पीडित छन्। जसरी त्यो अपराधीले मलाई अपराध गर्दै गर्दा त्यो घरको श्रीमतीले नै मलाई भोट दिनुपर्छ भन्छु, किन भन्दा उहाँ पनि त हेपिएको नि होइन र? त्यो कुरा नबुझिकन श्रीमानको पक्ष लिएर मलाई मुद्दा हाल्नुभयो, तर त उहाँले उसकै दबाबमा हालेको होला पक्कै पनि, त्यहाँभित्र पनि त हिंसा भएको छ नि।
तपाईँको फैसला आउनै बाँकी छ, कहिले छ होला हजुरको फैसला?
यस्तो 7 गते मेरो फैसला छ। 7 गते चाहिँ अब न्यायको पक्षमा फैसला हुन्छ भन्ने हामीले आशा गरेका छौँ र केही दिन अगाडिका भएका जुन मुद्दाहरू थियो, जसरी दुर्गा प्रसाईका मुद्दा थिए, त्यसरी नै रवि लामिछानेका मुद्दा थिए, ती मुद्दाहरू फैसला भएको देख्दाखेरि चाहिँ मेरो पनि पक्कै पनि अब चाहिँ न्यायालय सचिएको छ।
हजुर,
न्यायालयले चाहिँ अब पद, पावर, पहुँच र पैसाहरू कुनै पनि नहेरिकन, अनाधिकार काम नगरिकन मलाई न्याय दिन्छ भन्ने मैले विश्वस्त भएको छु।
शोभा पाठकले चाहिँ व्यक्तिगत प्रतिशोध साधेर महेश बस्नेतसँग लडाइँ लडेको भन्ने पनि सुनिन्छ। उहाँलाई खासै राजनीतिले या हाम्रो सरकारले न्याय दिन्छ भन्ने चाहिँ आश छैन, तर उहाँसँग व्यक्तिगत हिसाबले चाहिँ लडाइँ लड्नु भएको भन्ने सुनिएको छ।
यस्तो छ, मैले चाहिँ भन्नेले जे भन्न पनि पायो, तर मेरो चाहिँ कस्तो भने म राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे, अहिले म राजनीतिमा होमिएको होइन।
हजुर।
सबैभन्दा पहिला कुरा त प्रष्ट हुन जरुरी छ। दोस्रो कुरा, त्यहाँ रोज्नुको कारण चाहिँ म महेश बस्नेतकै कारणले हो। किन हो भन्दा महेश बस्नेतले मलाई गरेको अन्याय अत्याचार विरुद्ध मैले लड्दाखेरि यो सरकारले मलाई न्याय दिएन, नदिइसकेपछि म आफै न्याय खोज्नुपर्छ। मैले चाहिँ त्यहीँबाट चाहिँ आफ्नो आवाजहरू उठाउनुपर्छ र त्यहाँका दिदीबहिनीहरूलाई पनि सचेत गराउनुपर्छ। र अझै भन्न पर्दाखेरि आम नागरिकलाई एउटा भ्रम छरिरहेको छ, आतङ्क मचाएको छ, ती व्यक्तिहरूलाई यस्ता व्यक्तिहरू केही पनि होइनन् भनेर म एक्लै त्यहाँ उठेर चाहिँ यो सबैजनालाई एउटा हुन्छ नि कस्तो भने स्ट्रङ बन्नको लागि क्या हुन्छ नि, बलियो बन्नको लागि आफूलाई परेका अन्यायहरूको आवाज उठाउनुपर्छ। यस्ता कराउँदैमा भुक्दैमा दुई चारजना टोले गुन्डा लिएर हिँड्दैमा हाम्रा आवाजहरू बन्द गर्न हुँदैन भनेर नै मैले त्यो क्षेत्र छानेको हो। र म अझै पनि भन्छु, महेश बस्नेतको लागि म एक्लै काफी छु। र विशेष गरेर यो तीन ठुला दलालहरू, भ्रष्टहरू, 35 वर्ष शासन गर्ने यी शासकहरूलाई हराउनको लागि हामी जस्तोको उम्मेदवारी हो।
तपाईँको जित भयो भने फर्स्ट एजेन्डा के उठाउनुहुन्छ तपाईँले?
सबैभन्दा पहिला त म त महिलाकै मुद्दा बोक्छु, किनभने हरेक घरमा महिलाहरू हिंसामा पर्नुभएका छ। जब म सडकमा बोलेको थिएँ त्यसपछि धेरै महिलाहरू सडकमा उत्रिनु भएको छ। कतिपय महिलाहरूले त हामी बोल्न सक्दैनौँ म्याम, तपाईँले यसरी बोल्नु भएको छ, तपाईँप्रति यस्तो छ भनेर भित्रभित्र मलाई आएर गुनासो गर्ने त लगभग हजारै नागिसक्यो। त्यो मध्ये पनि 500 भन्दा बढी त नेकपा एमालेकै छन्। त्यसैले म सबैभन्दा पहिला मेरो महिलाहरूको मुद्दा उठाउँछु। महिला चाहिँ आफू सक्षम हुनुपर्छ, हामीले बोलेर मात्रै होइन, अर्काले दिन्छ भनेर होइन, खोसेर लिनुपर्छ भन्ने कुरामा चाहिँ म अगाडि बढ्छु।
कतिपय तपाईँले त पीडा पाइरहनु भएको भएर महिलाको पीडा राम्रोसँग बुझ्नु भएको छ। कतिपय ठाउँमा पुरुष पनि पीडित छन् जो देखिँदैन, त्यसको लागि नि केही सोच्नुहुन्छ कि या होइन पुरुष पीडित नै हुँदैनन् भन्ने सोच छ यहाँको?
यस्तो छ, यो कुरा चाहिँ मैले धेरै पहिलादेखि उठाउँदै आएको थिएँ। कुन बेला थिएँ भन्दा महिला सेल भनेर मान्छेहरू धाइरहँदाखेरि महिला त पीडित भयो भने महिला सेल जाने अनि पुरुष सेल चाहिँ खोइ भनेर क्वेसन गर्ने मै थिएँ। र आर्मीको उसमा पनि श्रीमती सङ्घ भनेर छ क्या, श्रीमती सङ्घमा त्यहाँ हरेक कुराहरू हुन्छ भने श्रीमान सङ्घ चाहिँ खोइ त भनेर उठाउने व्यक्ति मै नै थिएँ। श्रीमानहरू पीडित हुनुहुन्छ, नहुने होइन, तर उहाँहरू आवाज किन उठाउनु हुँदैन त? उहाँलाई लाज लाग्यो कि त मैले यहाँ आवाज उठाउँदा अरू श्रीमतीहरू चाहिँ मेरो अगाडि आउँदैनन् भन्ने डर लाग्यो, अथवा अरू छोरीचेलीमाथि मैले दमन गर्न पाउँदिनँ भन्ने डर लाग्यो? यदि छन् भने त आउनु पर्थ्यो नि त सडकमा, किन आएनन्? त्यहाँनिर क्वेसन मार्क पनि हुन्छ।
जित कतिको पक्का पक्की छ यहाँको?
यस्तो छ, म चाहिँ जित्छु भनेर भन्दिनँ, जनता जनार्दन हुन्छन्, म चाहिँ कोही पनि होइन। म त्यहाँ एउटा मुद्दा बोकेर जाँदैछु र त्यहाँको मात्रै नभई यो नेपालको छोरी हो म, दिदीबहिनी हो, सबैजनाले एउटा छोरी चेली जोगाउन, दिदीबहिनी जोगाउन, आफ्ना श्रीमतीहरूलाई अन्यायबाट वञ्चित गर्नको लागि चाहिँ एउटा रूपमा हेरेर छोरी चेली सम्झेर एकचोटि शोभालाई भोट दिएर हेरौँ न भनेर सबैजनाले समर्थन गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। मेबी मलाई लाग्छ जित्छु।
जित्छु होला है। पछिल्लो राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ जोसँग पैसा छ, पावर छ, उसले मात्रै अगाडि बढ्न सक्छ, जित उसकै हुन्छ भन्ने पनि छ। यहाँ नराम्रो पक्ष यसरी देखिएको छ। हजुरलाई के लाग्छ त्यो विषयमा, साँच्ची नै हो?
यस्तो छ, यहाँभन्दा पहिला चाहिँ त्यो थियो जुन 22 र 23 गतेको घटनापछिको आक्रमण शैली देखे होला उनीहरूले, पैसाले के हुँदो रहेछ अनि हामीले गरेका दम्म र घमण्ड के हुँदो रहेछ भन्ने कुरा चाहिँ अब अलिकति सचेत भएको हो कि जस्तो लाग्छ। र अब पहिला जस्तो जनता हुनुहुँदैन, अब चाहिँ सचेत नागरिकहरू भइसक्नु भएको छ। फलस्वरूप आज 22-23 गतेको घटना भयो, अब चाहिँ त्यस्तो नहोला। सचेत नागरिकले चाहिँ पैसा मत सबै लिनुहोस् भन्छु म चाहिँ, पैसा कति दिन्छन् सबै लिनुहोस्, कोही के खानिदिन्छन् खानुहोस्, तर भोट चाहिँ मलाई हाल्नुहोस् भनेर भन्छु। भक्तपुर 2 नम्बर क्षेत्रको आमा बुवा दाजुभाइ लगायत सम्पूर्ण व्यक्तिहरूलाई।
तपाईँलाई पनि लाग्दैन पैसा र अलिकति मासु भात पनि राम्रो व्यवस्था गर्यो भने चाहिँ भोट मलाई आउँछ भन्ने लाग्दैन? पुरानो दलहरूले त यही गरिदिँदो रहेछन्।
म चाहिँ गर्दिनँ, किनभने मसँग पैसा पनि छैन, मलाई त अपराधीले सडकमा पुर्याएको छ, एक जो लुगा लाउन एक छाक भात खानै मलाई धौधौ परेको अवस्थामा मैले चाहिँ त्यसरी चुनाव लड्दिनँ र लड्न पनि हुँदैन भनेर हामीले यो 22-23 गतेको घटना भएकै त्यही होइन, भ्रष्टाचार गर्न हुँदैन। मैले पैसा पेलेर जान्छु भने त फेरि मैले भ्रष्टाचारै गर्नु पर्यो होइन त, त्यसको लागि नै हामी जन्मेको हो। त्यसैले गर्दा खर्च गर्न हुँदैन र गर्दिनँ म।
अहिले सबै माहौल हेर्दाखेरि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि पनि जति पनि जेनजीहरू भए त्यो फरक फरक तरिकाले निस्केको देखिरहेछ होइन। पुराना दलहरू त छँदैछन्, नयाँ पार्टीहरू पनि जति पनि खोले खासै त्यसमा राम्रो भइरहेको जस्तो चाहिँ हामीले मूल्याङ्कन गरेका छैनौँ। कस्तो छ यो नयाँ पार्टीले केही नयाँ सोच नयाँ विचारको साथ देशलाई नयाँ केही बाटो देखाउलान्?
हामीले आशा गरेका छौँ उहाँहरूप्रति, धेरैजनाले गर्नुभएको छ। अब जस्तै नयाँ पार्टी भन्नाले अब तपाईँहरू हामीले सबैले चर्चामै सुनेको रासोपाकै कुरा गरौँ। रासोपामा बालेनजी रविजी एक भएर लड्दाखेरि केही होस् भन्ने हाम्रो अपेक्षा छ, देशले मुहार फेर्छ कि भन्ने अपेक्षा छ। तर म आफू पर्सनली हिसाबमा भन्दा म चाहिँ विश्वास गर्दिनँ। किन गर्दिनँ भन्दा रवि लामिछाने गृहमन्त्री हुँदैमा मेरो मुद्दा दर्ता नभएर तामेलीमा बसेको हो। किनभने गृहमन्त्री हुँदाखेरि उहाँको त्यत्रो पद पावर हुँदाखेरि एकजना व्यक्तिलाई समातेर अनुसन्धानसम्म गर्न सक्नु भएन भने उहाँबाट मैले त्यति धेरै आशा गरेको छैन। यद्यपि त्यति बेला कुनै कारणवश धेरै दलहरूको कारणले गर्दा नभएको भए पनि अब चाहिँ हुन्छ कि भन्ने आशाको दियो त बलि नै रहेको छ। र पनि उहाँहरूले पनि के गर्नुहुन्छ, नयाँ के हो भनेर भन्दा एउटा छुट्टै भाषा क्रिएट गर्नुभएको छ कि यस्तो लाग्छ मलाई भाष्य। ठुला व्यक्तिहरू, पद भएका मान्छेहरू, पैसा भएका मान्छेहरू, चर्चित मुहारहरू, त्यस्ता त्यस्ता व्यक्तिलाई स्वतन्त्रको उम्मेदवार गर्दै गर्दाखेरि होइन, उहाँहरूले बुझेर गर्नुभयो समानुपातिकमा या नबुझेर गर्नुभयो त्यो चाहिँ मलाई थाहा भएन। तर त्यहाँ हुनुपर्ने चाहिँ संविधान विपरीतै भएको छ। पहुँचवाला व्यक्तिलाई लिएर आएर किन गर्ने? चन्द्र ढकालको छोराले 2-4 करोड पैसा खर्च गर्न नसक्ने मान्छे हो र के कारणले त्यहाँ आइपुगे भनेर भन्ने, के चन्द्र ढकालका जस्ता छोरा जति बौद्धिक व्यक्तिहरू थिएनन्? त्यहाँनिर क्वेसन उठ्छ नि त। धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ। रन्जु दर्शना म्याम आफै एउटा पार्टीको लिडर क्याडर बनेर हिँडेको मान्छे, उहाँ प्रत्यक्षमा लड्न सक्नु हुँदैन थियो, किन उहाँको उम्मेदवारी समानुपातिकमा? रिमा विश्वकर्मा किन? उहाँहरू आफ्ना आवाजहरू उठाएर समाजलाई बुझाउन सक्ने व्यक्तित्वहरू र अलिअलि पैसा खर्च गरेर एउटा कमसेकम गाडीमा 4-5 जना घुमाएर हिँड्न त सकिन्छ नि। हामी केही नसक्दा त प्रत्यक्ष लड्छौँ भनेर हिँडिरहेका छौँ भने उहाँहरूको समानुपातिक किन भइरहेको छ भनेर क्वेसन मार्क उठेको छ। नयाँ भनाउँदाहरू पनि यसै गर्ने हुन् कि भन्ने त आशंका हामीलाई पनि छ।
रासोपाबाट यहाँलाई अफर आएन शोभा पाठकजी, हजुर यहाँबाट लड्न पर्यो, हामीलाई हजुर जतिको जल्दो बल्दो व्यक्ति चाहियो।
यस्तो छ, अब
रिमा विश्वकर्मा हुनुभयो, साथसाथै उहाँहरूले त सबै चिज हेरेर पहिल्यै मूल्याङ्कन गरेर व्यक्तिहरू राख्नु भएको धेरै देखिया छ।
यस्तो छ, त्यहाँ चाहिँ कस्तो भने चाकडी गरेर जाने, पैसा बुझाएर जाने, यो गरेर जाने चाहिँ हामी गर्दैनौँ र गर्ने पनि छैनौँ। एक दुई चरण केही कुराहरू नभएका होइनन्, भएका थिए होइन, तर मलाई चाहिँ त्यस्तो बन्नै पर्छ भनेर उहाँले फोर्स पनि गर्नु भएन। मैले पनि के सोचेँ भने त्यो धेरै पार्टी छ, धेरै ऊ भइरहेछ, नयाँ पार्टी भनाउँदाहरूको पनि हामीले हेरेकै छौँ। माओवादी माओवादी भनेर प्रचण्डजीलाई प्रधानमन्त्री बनाएकै थिए, आज प्रचण्डजीले माओवादी नै छोडेर नेपाल कम्युनिस्ट पार्टीमा परिणत हुनुभएको छ। त्यसको कारणले पनि मैले त्यति धेरै इच्छुक चाहिँ देखाइनँ।
शोभाजी, हामी अन्त्य अन्त्यमा छौँ, हजुरको टाइम धेरै छैन, टाइम धेरै नै लिन्न। मैले अन्तिम क्वेसन चाहिँ के गर्न चाहेँ यहाँलाई भने, महेश बस्नेतले जित्नु र शोभा पाठकले जित्नु उस्तै उस्तै हो कि अलिक फरक छ?
किन उस्तो उस्तै हो? म अन्यायको विरुद्ध बोल्ने मान्छे हो, मेरो लागि मात्रै होइन। र अर्को कुरा चाहिँ म यो पनि भन्न चाहन्छु, त्यो गुन्डु भन्ने ठाउँमा गुन्डा मात्रै जन्मिन्छन् होइन, अन्यायको लागि आवाज दिने व्यक्ति पनि जन्मिन्छन् भन्नुलाई मेरो उम्मेदवारी हो। 28 गते के अरे अस्ति भर्खरकै घटना सुन्नुहोस्, 23 र 24 गतेको घटना, जुन घटनामा आजसम्म नेकपा एमालेको अध्यक्षले श्रद्धाञ्जलीसम्म दिन सकेको छैन। त्यो ती तीनवटा जघन्य अपराधको अपराधी आज बालेनलाई, रविलाई, ती भाइ बहिनीहरू, कलिला भाइ बहिनीहरूलाई आतङ्ककारी भनेर बोल्दैछ। त्यसले देखाउन खोजेको दम्म घमण्ड के हो? गुन्डागर्दीले देश चल्छ? चल्दैन। त्यसको लागि नै मेरो त्यहाँको उम्मेदवारी हो। यदि उहाँहरूले बुझ्नुहुन्छ र भक्तपुर 2 नम्बर क्षेत्रको आम जनताले बुझ्नुहुन्छ भने शोभा पाठकको उम्मेदवारी फरक हो।
उहाँले गुन्डागर्दी शैलीमा जति पनि भाषणहरू दिइरहनु भएको छ, तपाईँको चुनौती भनेको उहाँलाई कामबाट हुनेछ।
उहाँलाई त मेरो कामबाट हुनेछ, हरेक कुराबाट हुन्छ क्या। उहाँहरूलाई चुनौती मात्रै होइन, म यो हेक्का पनि रहोस्, महेश बस्नेतलाई त्यो गुन्डुमा बस्ने अवस्था पनि नरहन सक्छ। किनभने अब जेल जाने बेला भइहाल्यो, एउटा कुरा त होइन, जेल जाने बेला भयो, कसरी जाने? ती तीनवटा जघन्य अपराधको अपराधी सुन्नुहोस् न, निश्चित किन हुँदैन?
फिक्स नै छ।
कृष्णबहादुर महरालाई समातेर लगेर जेलमा हाल्ने भनेको भरमा सन्दीप लामिछाने बिचरा कहाँ भाग्छ? देशको गहना महेश बस्नेतभन्दा चारौँ गुणा माथिको मान्छे, पल शाह त्योभन्दा धेरै माथिको हाइटको मान्छे, उनीहरू भागेर कहाँ जान सक्छन्? जुन कुनै दुरामा एउटा बच्चा बच्चाले चिन्न सक्छन् उनीहरू भागे भने। त्यस्ता व्यक्तिलाई समातेर आज कानुनी कटाघरमा उभ्याउने अनि महेश बस्नेतलाई नउभ्याउने कारण के छ? त्यसैले गर्दा अब गुन्डुमा महेश बस्नेत बस्दैन, गुन्डुमा महेश बस्नेतको राज चल्दैन, गुन्डाको राज चल्दैन, त्यहाँ चाहिँ न्यायको आवाज उठाउने छोरीको उम्मेदवारी हुन्छ।
हस् शोभाजी, हजुरलाई सफलताको शुभकामना, अगाडि नै हजुरको जित होस् अगाडि।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।